सरकार जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने प्रधानमन्त्रीको भनाई। आन्दोलनपछि पनि पुरानै संरचना कायम रहँदा काम गर्न अप्ठ्यारो भएको सञ्चार मन्त्री खरेलको प्रतिक्रिया। राजनीतिक दल र नेताहरूलाई विश्वासमा लिएर अघि बढ्न सरकारलाई नेकपा एस अध्यक्ष नेपालको सुझाव, निर्वाचनलाई सफल पार्न सहयोग गर्ने प्रतिबद्धता। तिहारको भाइटिका नजिकिँदै जाँदा काठमाडौँ उपत्यका छाड्ने यात्रुहरूको संख्या बढ्दो, नाका र बस पार्कहरूमा यात्रुहरूको भिड। जापानले पायो पहिलो महिला प्रधानमन्त्री। तल्लो सदनबाट अनुमोदनपछि 64 वर्षीय सानाई टाकाइची जापानको पहिलो महिला प्रधानमन्त्री बनिन्। र त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न भारत जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीको विदाई, राम्रो नतिजा आउने प्रशिक्षक र खेलाडीको विश्वास। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने बताउनु भएको छ। मंगलबार बालुवाटारमा जेनजी आन्दोलनका घाइतेहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने र प्रक्रिया सम्मत ढङ्गले कानुनी रूपमा तल नपर्ने गरी काम गर्ने बताउनुभयो। त्यस्तै जेनजी आन्दोलनले दिएको म्यान्डेट अनुसार चल्ने र सरकारले तोकेको समयमै निर्वाचन हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले भ्रष्टाचारको अनुसन्धान पनि हुने भन्दै राज्यका स्थापित निकायले तीव्र गतिका साथ भ्रष्टाचारको छानबिन गरिरहेको जानकारी दिनुभयो। छलफलका क्रममा जेनजी आन्दोलनका घाइतेहरूले भ्रष्टाचारी र दमनकारी विरुद्ध कठोर ढङ्गले प्रस्तुत हुन सुझाव दिँदै भ्रष्टाचारीमाथि कारबाही नभए सडकमा उत्रिएर अर्को आन्दोलन गर्ने चेतावनी दिएका थिए। छलफलमा सहभागी सञ्चार मन्त्री जगदीश खरेलले आन्दोलनपछि यसअघिको सरकार र प्रतिनिधि सभा विस्थापित गरे पनि पुरानै संरचना कायमै रहेकाले काम गर्नका लागि असहज भइरहेको बताउनुभयो।
बुझ्नुपर्ने के छ भने यो व्यवस्थाको एउटा अङ्ग मात्रै सरकार मात्रै हामीले ढाल्यौँ, विस्थापित भयो। तर र संसद यो दुईटा हामीले विस्थापित गऱ्यौँ, मतलब रहेन। तर अरू बाँकी यो व्यवस्थाका त सबै संरचनाहरू छ, सबै मैले सबै संरचना छ।
होइन, त्यसमा पनि मेरो केही क्वेसनहरू छ।
त्यो संरचना भइसकेपछि के भयो भने हामीलाई अहिले काम गर्ने कुराहरूमा पनि कति हरेक स्टेपमा त्यो कुराहरूले चाहिँ हामीलाई गाह्रो बनाइरहेछ। र त्यो संरचना चाहिँ हामीले त्यो सम्झौता गर्दाको अवस्थामा त हामी छैनौँ। हामी त सम्झौता एउटा गरेपछि आएको सरकार हो, यो आएको सरकार भएकोले अहिले हामीलाई गर्न चाहिँ कठिन भएको। तर तपाईँले भनेको कुरा चाहिँ संवेदनशील छ।
त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले भ्रष्टाचार र आन्दोलनमा भएको दमनबारे छानबिनमा भएको कार्यप्रगतिबारे घाइतेहरूलाई अवगत गराउनु भएको थियो। घाइतेहरूले जेनजीले उठाएका मुद्दाहरूमा भन्दा निर्वाचनमा मात्रै सरकारको ध्यान गएको भन्दै आपत्ति जनाएका थिए। जेनजी आन्दोलनका क्रममा घाइते रुपिन खड्काको नेतृत्वमा 18 जनाको समूहले प्रधानमन्त्रीसँग छलफल गरेका हुन्। सरकार गठन भएको एक महिना बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री सुशीला कार्की जेनजी प्रतिनिधिलाई समेत समेटेर मन्त्री परिषद विस्तार गर्ने तयारीमा जुटे पनि जेनजीहरू बीच नै सहमति नजुट्दा मन्त्री नियुक्तिको प्रक्रिया अघि बढेको छैन। प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतलाई मन्त्री छान्ने जिम्मेवारी दिएको छ। एक हप्ताभित्र 15 सदस्यीय मन्त्री परिषद गठन गर्ने मन्त्रीहरूको भनाइ छ। यशोदा भण्डारीको रिपोर्ट।
सरकार गठन भएको एक महिना बढी भइसक्दा पनि मन्त्री परिषद गठनले पूर्णता पाउन सकेको छैन। मन्त्री नियुक्तिका विषयमा हरेक दिन जसो छलफल हुन्छन्, तर पूर्णता पाउन अझै सकेको छैन। प्रधानमन्त्री कार्कीका सल्लाहकारका अनुसार अबको एक साताभित्र मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतका व्यक्तिलाई मन्त्री छान्ने जिम्मेवारी दिएको चर्चा छ। उनीहरूले नै मन्त्रीको नाम छलफल गरेर टुङ्ग्याउने कसरत गरिरहेका छन्। प्रधानमन्त्री कार्कीले केही समय अगाडि बढीमा 12 सदस्यीय मन्त्री परिषद मात्र गठन गर्ने बताएकी थिइन्। तर मन्त्री परिषदमा जेनजी प्रतिनिधि, जेनजी आन्दोलनका पीडित पक्षलाई समेत समेट्नु पर्ने भएपछि मन्त्री परिषदका सदस्यहरूको संख्या बढ्ने भएको छ। प्रधानमन्त्री कार्की अहिलेलाई 15 जनासम्म मन्त्री नियुक्त गर्ने योजनामा छिन्। त्यसो त कार्कीले जेनजी प्रतिनिधिलाई समेत समेटेर एक साता अगाडि नै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा थिइन्। तर फरक फरक जेनजी समूहका फरक फरक धारणाका कारण मन्त्री परिषद गठन टुङ्गोमा पुग्न सकेको छैन।
प्रधानमन्त्रीज्यू, मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
प्रधानमन्त्री कार्कीको सर्टलिस्टमा रहेका व्यक्तिहरू र जेनजी प्रतिनिधिलाई पनि समेटेर एकैचोटि सबै मन्त्रीलाई नियुक्त गर्ने उनको तयारी छ। अहिलेको सरकार जेनजी आन्दोलनकै बलमा बनेको हुँदा उनीहरूलाई छुट्याएर मन्त्री परिषद गठन गर्न नसकिने सरकारमा सहभागी मन्त्रीहरूको भनाइ छ। जेनजीहरूले समेत क्याबिनेटमा उनीहरूको उपस्थितिबारे खोजी गरेपछि कार्कीले उनीहरूलाई पनि समेटेर मन्त्री संख्या थप गर्ने लागेकी हुन्। प्रधानमन्त्री कार्कीले मन्त्री परिषदमा नयाँ अनुहारलाई प्राथमिकतामा राखेकी छन्। यसअघि नियुक्त भइसकेका 7 मन्त्री पनि मन्त्रालयमा नयाँ अनुहार रहेकाले अब आउने पनि आम नागरिकले रुचाएका व्यक्तिलाई नै मन्त्री बनाउने उनको तयारी छ। मन्त्री परिषदले पूर्णता पाउन नसक्दा सरकारले गति लिन नसकेकोमा प्रधानमन्त्री समेत चिन्तित देखिन्छन्, जसका कारण सरकार गठन भएको एक महिना बितिसक्दा पनि रक्षा, परराष्ट्र सहित केही महत्त्वपूर्ण मन्त्रालय अझै नेतृत्वविहीन छन्। जेनजीहरूको प्रतिनिधित्व गरेर नयाँ मन्त्री हुनेहरूमा यसअघि गणपतिलाल श्रेष्ठ, बब्बु गुप्ता, रामजी राम र टासी लाजोमको नाम चर्चामा आएको थियो। उनीहरूलाई मन्त्री पदको शपथ खुवाउने गरी मन्त्रालय समेत तोकिएको थियो, तर अन्य जेनजीहरूले विरोध गरेपछि मन्त्री नियुक्तिको पाटो रोकिएको थियो। अर्कोतर्फ मिराज ढुङ्गाना सम्मिलित जेनजी समूहले रक्षा बम, प्रवेश दाहाल, पुरुषोत्तम यादव, ओजस्वी राज थापा सहित 8 जनालाई मन्त्री र राज्य मन्त्रीमा सिफारिस गरेको छ। जेनजीको नाममा अनेक समूहमा छरिएका युवाहरूले मन्त्री पदमा दावी गरिरहँदा मन्त्री परिषद गठनमा ढिलाइ भएको हो। सबैलाई समेट्नुपर्ने र मन्त्रालयको कामलाई पनि तीव्रता दिनुपर्ने भएका कारण 15 जना जतिको क्याबिनेट विस्तार गर्न लागेको मन्त्री परिषद कार्यालयले जनाएको छ। प्रधानमन्त्रीले समावेशी तरिकाले मन्त्री परिषद विस्तार गर्ने तयारीसहित जेनजी सहित अन्य केही व्यक्तिलाई पनि मन्त्री परिषदमा समावेश गराउने आन्तरिक गृह कार्यमा जुटेकी छन्। हाल मन्त्री परिषदमा प्रधानमन्त्री सहित 8 जना छन्। त्यसमा जेनजी उमेर समूहका कुनै पनि व्यक्ति समेटिएका छैनन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनैतिक दल र नेताहरूलाई विश्वासमा लिएर अघि बढ्न सरकारलाई सुझाव दिनुभएको छ। मंगलबार काठमाडौँमा आयोजित देउसी भैलो कार्यक्रममा सहभागी हुनुभएका अध्यक्ष नेपालले सञ्चारकर्मीसँगको भेटमा सरकारले घोषणा गरेको निर्वाचनलाई निष्पक्ष र मर्यादित बनाउन आफूहरूले पनि सहयोग गर्ने भन्दै राजनैतिक दल र नेताहरूलाई विश्वासमा लिएर अघि बढ्न सरकारलाई सुझाव दिनुभएको हो।
र चुनावको तयारीमा पनि पक्कै जुटेको छ होला भन्ने हामीले ठानिरहेका छौँ। हामी चुनाव शान्तिपूर्ण वातावरणमा, निर्विघ्न रूपमा, धाँधली रहित रूपमा सम्पन्न होस् भन्ने चाहना गर्दछौँ र यसमा हाम्रो साथ र सहयोग पनि रहनेछ। तर कुनै पनि हालतमा संविधानमाथि र गणतन्त्रमाथि आँच आउन भएन। संविधान संशोधन गर्न सकिन्छ, सङ्घीयतालाई परिष्कृत गर्न सकिन्छ। अनुभवको आधारमा जे जे समस्याहरू देखिएका छन्, जे जे कमीहरू देखिएका छन्, त्यसलाई सुधार गर्न सकिन्छ। हामी पनि सुधार गर्ने पक्षमा पनि छौँ।
उहाँले संविधानलाई संशोधन गर्दै संघीयतालाई परिष्कृत र सुधार गर्न सकिने भन्दै संविधान सुधारको पक्षमा बृहत राजनीतिक छलफलको आवश्यकता रहेको धारणा राख्नुभयो। अध्यक्ष नेपालले सबै राजनैतिक दल र नेताहरूलाई उस्तै उस्तै नठान्न आग्रह समेत गर्नुभयो। उहाँले सुशासन, भ्रष्टाचारको अन्त्य लगायत जेनजी पुस्ताको मागप्रति यसअघिको सरकार गम्भीर नभएका कारण युवाहरू सडकमा आउनु परेको र सो क्रममा दुखद घटना भएको उहाँले बताउनुभयो। उहाँले जेनजी आन्दोलनमा भएको घुसपैठको छानबिन गरेर दोषीमाथि कडा कारबाही गर्नुपर्ने जिकिर गर्नुभयो।
लागि र जनताको सेवामा समर्पित हुनका लागि हामीले जनतामा पनि यो सन्देश पुर्याएका थियौँ भने दोस्रो चरणको आन्दोलनको सिलसिलामा प्रधानमन्त्री लगायत राज्यका विभिन्न निकायमा आफ्नो ज्ञापन पत्र पनि दिने काम गरेका थियौँ। विगत समयमा हामीले सरकार सञ्चालन गर्दाखेरि चाहे 51 सालमा होस् या 66 67मा होस्, हामीले गरेका कामहरू गौरव गर्ने लायक रहेका छन्। त्यसप्रति हामी गौरव बोध गर्दछौँ। त्यसकारण सबैलाई उस्तै सबै मन्त्रीलाई उस्तै, सबै व्यक्तिलाई उस्तै ठान्ने हो भने त्यसो भए भोलि कोही असल मान्छे यो संसारमा पाइने छैन।
त्यसैगरी उहाँले जेनजी पुस्ताहरूको आन्दोलनका क्रममा गोली चलाउने काम पनि निन्दनीय भएकाले त्यसको पनि उचित छानबिन हुनुपर्ने धारणा राख्नुभयो। संविधान र गणतन्त्रमाथि आँच आउने काम कसैले पनि गर्न नहुने उहाँको भनाइ छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र संसद विघटन असंवैधानिक रहेको दावी गर्दै सर्वोच्च अदालतमा थप 5 रिट निवेदन दर्ता भएका छन्। यसअघि दर्ता भएका 11 सहित यो मुद्दामा कुल 16 रिट पुगेका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको आदेशमा सबै रिट संवैधानिक इजलासमा पेश हुनेछन् भने छठपछि सुनवाई हुने तयारी छ। यो विवाद कानुनी मात्र नभई राजनीतिक रूपमा पनि संवेदनशील बनेको छ। अमृत ढकालको रिपोर्ट।
सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकारको प्रक्रिया र प्रतिनिधि सभा विघटन असंवैधानिक भएको दावी गर्दै सर्वोच्च अदालतमा 16वटा रिट निवेदन दर्ता भएका छन्। सर्वोच्च अदालतले सबै रिट निवेदनहरू औपचारिक रूपमा दर्ता गरी संवैधानिक इजलासमा पठाउने तयारी गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले ती सबै रिटहरूलाई संवैधानिक इजलासमा पेश गर्न निर्देशन दिएका छन्। संसद विघटन विरुद्ध दर्ता भएका सबै रिटहरूको सुनवाई प्रक्रिया छठपछि सुरु हुने सर्वोच्च अदालतले जनाएको छ। संसद विघटन विरुद्धको मुद्दा कानुनी मात्र नभई राजनीतिक रूपमा पनि संवेदनशील बन्दै गएको छ। संसद विघटनपछि देशको राजनीतिक स्थायित्व र आगामी निर्वाचनमाथि प्रश्न उठ्न थालेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि चुनावको कार्यतालिका सार्वजनिक गरिसकेको अवस्थामा कतिपय राजनैतिक दलहरूले भने चुनौती दिएका छन्। नेकपा एमाले संसद विघटनलाई असंवैधानिक ठहर गर्दै पुनर्स्थापनाको लागि दबाब बढाएको छ। जेनजी आन्दोलनका क्रममा सत्ता गुमाएको एमाले फागुनका लागि तोकिएको निर्वाचनलाई असहयोग गर्ने संकेत देखाएको छ।
चुनावमा जान नदिने, दलहरूलाई चुनावमा भाग लिन नदिने, अनि फागुन 21 मा चुनाव गर्ने, पोलिटिकल पार्टीहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने, फागुन 21 मा चुनाव हुन्छ। वाह, त्यो तपाईहरुको सोचै त्यस्तै भएको हो सरकार कि दुनियाँलाई ढाँटेको हो तपाईहरुले? सोचै त्यस्तो भएको हो भने छोडिदिनुहोस्, यो काम लाग्दैन। ढाँटेको हो भने जनता सचेत छ, काम लाग्दैन, यो चुनाव हुनेवाला छैन। त्यसकारण हामीले विघटित संसद पुनर्स्थापना भनेका छौँ।
प्रतिनिधि सभा पुनर्स्थापनाको कानुनी बाटो खोजिरहेका सभामुख देवराज घिमिरे पनि सक्रिय भएका छन्। केही दिन अघि उनले संसद विघटनपछि दलहरूको धारणा बुझ्ने उद्देश्यले प्रमुख राजनीतिक दलहरूसँग सिंहदरबारमा छलफल गरेका थिए। सभामुखले दलहरूसँगको छलफलपछि पूर्व महाधिवक्ता, नेपाल बार र सर्वोच्च बारका पदाधिकारीहरूसँग समेत परामर्श गर्ने तयारी गरेका छन्। नेकपा एमाले संसद विघटनको विपक्षमा उभिएको र सभामुख देवराज घिमिरे समेत संसद पुनर्स्थापनाको पक्षमा उभिएपछि चुनौती थपिएको हो। यद्यपि अधिकांश राजनीतिक दलहरू पनि समयमै चुनाव हुनुपर्ने पक्षमा छन्। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पनि संसद विघटनलाई असंवैधानिक भनेको छ। तर काङ्ग्रेसले चुनावै अस्वीकार गर्ने धारणा सार्वजनिक गरेको छैन। काङ्ग्रेसले अदालतको निर्णयलाई स्वीकार गर्ने बताउँदै आगामी राजनैतिक दिशा अदालतकै व्याख्याले निर्धारण गर्ने स्पष्ट संकेत गरेको छ। यद्यपि वर्तमान सरकारले निष्पक्ष र सुरक्षित वातावरण बनाउन नसकेको भन्दै काङ्ग्रेसले तत्काल सुधारका लागि पहल गर्न आग्रह गरेको छ।
यद्यपि यो सरकार संवैधानिक रूपमा बनेको छैन, संसद विघटन संविधान विपरीत छ, त्यसका बावजुद यो निर्वाचनमा जाने कुरा यदि चाहिँ शान्ति सुरक्षाको सम्पूर्ण प्रत्याभूति हुन्छ र एउटा पारदर्शिता सुनिश्चित हुन्छ, सबैले चाहिँ बिना डरभर निर्वाचनमा भाग लिन सक्ने परिस्थिति हुन्छ भने त्यसबाट हामी भाग्नुहुन्न भन्ने कुराहरू राख्नु भएको छ। सँगसँगै यो पुनर्स्थापनाको बाटोको बारेमा पनि कतिपय साथीहरूले यो हामीले पहिला पनि बोलिसकेका कुरा हो, त्यो बाटो पनि बन्द गर्नुहुन्न।
नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले चुनावको तयारी गरिरहेका छन्। यद्यपि सरकारले राजनीतिक दलहरूसँग समन्वय र संवाद नगरेको भन्दै उनीहरूले पनि निर्वाचनको वैधानिकता र व्यवस्थापनमाथि प्रश्न भने उठाउँदै आएका छन्। यही कुरालाई मध्यनजर गर्दै मंगलबार प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख 7 राजनैतिक दलहरूलाई बालुवाटारमा बोलाएर छलफल गरेकी थिइन्। यो कदमले सरकार र दलहरूबीचको दूरी घटाएको संकेत देखिएको छ। तर एमालेको असहयोगी अडानले राजनैतिक अनिश्चितता थप बढाएको छ। गत निर्वाचनमा समानुपातिकतर्फ 28,45,614 मत पाएको तथा देशभर 6 लाख भन्दा बढी सङ्गठित सदस्य भएको एमालेलाई बाहिर राखेर चुनाव गराउँदा त्यसले पक्कै चुनौती थप्न सक्छ। यद्यपि सबै राजनैतिक दलहरू चुनावमा होमिएको अवस्थामा एमालेको विरोधले मात्रै चुनावले प्रभावित गर्न सक्ने सम्भावना कमजोर हुन्छ। एमाले भित्रै पनि कैयौं नेता कार्यकर्ताहरू चुनावको पक्षमा उभिएकाले केपी ओली र उनी निकट नेताहरूको विरोधले मात्रै चुनावलाई बिथोल्न नसक्ने जानकारहरूको बुझाइ छ। अब सबैको ध्यान सर्वोच्च अदालतको निर्णयमा केन्द्रित भएको छ। अदालतले संसद विघटन संवैधानिक हो कि होइन भन्ने प्रश्नको उत्तर दिएपछि मात्र आगामी चुनावको निर्विकल्प हुने देखिएको छ। यदि अदालतले संसद विघटनलाई असंवैधानिक ठहर गरे संसद पुनर्स्थापना हुनेछ, अन्यथा फागुन 21 का लागि तोकिएको निर्वाचन गर्ने बाटो खुल्नेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि तिहारको भाइटिका नजिकिँदै जाँदा काठमाडौँ उपत्यका छाड्ने यात्रुहरूको संख्या बढ्दो, नाका र बस पार्कहरूमा यात्रुहरूको भिड। जापानले पायो पहिलो महिला प्रधानमन्त्री। तल्लो सदनबाट अनुमोदनपछि 64 वर्षीय सानाई टाकाइची जापानको पहिलो महिला प्रधानमन्त्री बनिन्। र त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न भारत जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीको विदाई, राम्रो नतिजा आउने प्रशिक्षक र खेलाडीको विश्वास। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसमा नेतृत्वको दौड सुरु भएको लामी समय भइसकेको छ। यद्यपि अहिले सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएपछि नेतृत्वको विषयले थप चर्चा पाएको छ। भदौमा भएको जेनजी आन्दोलनभन्दा अघि 2083मा पार्टीको 15औं महाधिवेशन सकेर 84को निर्वाचनमा जाने एजेन्डामा काङ्ग्रेसमा एकमत जस्तै थियो। तर आन्दोलनको बलमा अन्तरिम सरकार गठन भएसँगै प्रतिनिधि सभा निर्वाचनको मिति घोषणापछि काङ्ग्रेसमा नयाँ नेतृत्व चयनको विषयले प्राथमिकता पाएको छ। एक रिपोर्ट।
ढल्ने गरी भएको जेनजी आन्दोलन लगत्तै नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्व चयनको विषयले प्राथमिकता पाएको छ। भदौमा भएको आन्दोलन भन्दा पहिले पार्टीको महाधिवेशन 83मा गर्ने र नयाँ नेतृत्वसँगै 84को निर्वाचनमा जानेमा काङ्ग्रेसमा एकमत जस्तो देखिएको छ। यद्यपि अहिले आन्दोलनको बलमा अन्तरिम सरकार गठन भएसँगै प्रतिनिधि सभा निर्वाचनको मिति घोषणापछि काङ्ग्रेसमा नयाँ नेतृत्व चयनको विषयले प्राथमिकता पाएको छ। जेनजी आन्दोलनका क्रममा साङ्घातिक आक्रमणमा परी घाइते भएका सभापति शेरबहादुर देउवा उपचारमै रहेका बेला काङ्ग्रेसमा एकाथरीले राजीनामाको मुद्दा अघि सारेका थिए। वर्तमान नेतृत्वलाई बोकेर आगामी निर्वाचनमा जान नसकिने भन्दै उनीहरूले सभापति देउवाले पदत्याग गरेर मार्ग प्रशस्त गर्नुपर्ने धारणा सार्वजनिक गरेका थिए। जेनजी आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रम र पार्टीभित्र उठेको माग सहजै स्वीकार गर्दै सभापति देउवाले 28 असोजमा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक तोकेर तत्कालका लागि सक्रिय राजनीतिबाट विश्राम लिएका छन्। देउवाले विश्राम लिएको अर्को दिन विशेष महाधिवेशन पक्षधर समूहले विशेष महाधिवेशन मार्फत पार्टीको नयाँ नेतृत्व चयन गर्नुपर्ने माग अघि सार्दै 14औं महाधिवेशनका झण्डै 53% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर बुझाएको थियो। 30 असोजबाट काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा एजेन्डासहित छलफल सुरु भयो, तर विशेष महाधिवेशनको एजेन्डाले बैठकमा प्रवेश नै पाएन। 30 र 31 गते बोलेका अधिकांश केन्द्रीय सदस्यहरूले आगामी मङ्सिरमा नियमित महाधिवेशन गर्नुपर्नेमा जोड दिए। पूर्व केन्द्रीय सदस्य ऋषिकेश गौतमको निधनका कारण शोक प्रस्ताव पारित गर्दै 13 कार्तिकसम्मका लागि बैठक स्थगित भएको छ। बैठक स्थगित भएपछि केन्द्रीय कार्य समितिको म्याद थप्ने खेल भइरहेको दावी गर्दै विशेष महाधिवेशन पक्षधर समूहले 2 कार्तिकमा पत्रकार सम्मेलन गरेका थिए। राष्ट्रिय राजनीति अत्यन्त तीव्रताका साथ अगाडि बढिरहेको समयमा विलम्ब गर्ने अल्मलिने र पार्टीको नयाँ नेतृत्व चयन गर्न ढिलाइ गर्ने छुट कसैलाई नभएको भन्दै उनीहरूले केन्द्रीय कार्यसमितिलाई सचेत गराएका थिए। तर काङ्ग्रेसको संस्थापन पक्षका केही नेताहरू भने मङ्सिरमै महाधिवेशन गर्नका लागि आवश्यक तयारी नपुगेको तर्क गर्ने गरेका छन्। विशेष महाधिवेशन गर्दा पुरानै प्रतिनिधिहरूले नेतृत्व चयन गर्ने वैधानिक व्यवस्थाका कारण जेनजी पुस्ताको भावना नसमेटिने संस्थापन पक्षीय नेताहरूको भनाइ छ। जेनजी पुस्तालाई पनि पार्टीको मूल प्रवाहमा समावेश गराउन नियमित महाधिवेशन उपयुक्त हुने उनीहरूको धारणा छ। गत असोज 10 गते नै अधिकांश महाधिवेशन प्रतिनिधिहरूको अवधि समाप्त भइसकेको अवस्थामा नयाँ क्रियाशील सदस्य समेत जोडेर महाधिवेशन गर्दा पार्टीमा समग्र वर्ग क्षेत्रको प्रतिनिधित्व गर्नुपर्ने भएका कारण महाधिवेशन नै गर्नुपर्ने संस्थापन पक्षका नेताहरूको तर्क छ। पार्टीको केन्द्रीय कार्यसमिति बैठक र बाहिर जेसुकै भने पनि आगामी मङ्सिरमा नियमित महाधिवेशन गर्न सकिँदैन भन्नेमा पदाधिकारीहरू सबैलाई राम्रो जानकारी रहेको काङ्ग्रेसका अधिकांश नेताहरूको भनाइ छ। यसले विशेष महाधिवेशन मागको नेतृत्व गर्दै आएका महामन्त्री गगन थापा कमजोर बन्दै गएको देखिन्छ। पार्टीमा आफ्नो मुद्दा स्थापित गराउँदै महामन्त्रीसम्म पुगेका थापा अहिले कमजोर मात्र देखिएका होइनन्। अहिले अवस्था परिवर्तन हुँदा उनलाई संस्थापन र इतर समूह दुवै समूहले विश्वास नगर्दा उनी नेतृत्वको दौडबाट विस्थापित हुन सक्ने धेरैको आकलन छ। उनी कमजोर बन्दै जाँदा इतर समूहका शेखर कोइराला पार्टीभित्र बलियो बन्दै गएको तथा काङ्ग्रेसको नेतृत्वका लागि हालको समयसम्म उनी नै बलियो दावेदार गरेको काङ्ग्रेस वृत्तमा चर्चा छ।
आन्दोलनको दोस्रो दिन 24 भदौमा रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी नखु कारागारबाट निकालिएको रहस्य खुलेको छ। मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडी, एआइजी दानबहादुर कार्की सहितको टोलीले लामिछानेलाई कारागारबाट निकालेको तथ्य खुलेको हो। गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको 23 र 24 भदौको जेनजी आन्दोलनको जाँचबुझ उनीहरूको नेक्ससबारे लेखिएको छ। एकराज बास्तोलाको रिपोर्ट।
जेनजी आन्दोलनको दोस्रो दिन 24 भदौमा घटेको एउटा रहस्यमय घटनाले मुलुकको प्रशासनिक संरचना र सुरक्षा संयन्त्रमा गहिरो प्रश्न उठाएको छ। त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने योजना अनुसार नखु कारागारबाट निकालिएको तथ्य सार्वजनिक भएको छ। घटनाको केन्द्रमा रहेका मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र नेपाल प्रहरीका एआइजी दानबहादुर कार्कीमाथि शङ्का र आलोचनाको आँधी उठेको छ। यो रहस्योद्घाटनले न केवल रासोपाको आन्तरिक स्वार्थ र सत्ता लोभको जटिल अनुहार देखाएको छ, बरु राज्य संयन्त्रकै आत्मविश्वास र निष्पक्षताको मेरुदण्ड कति खोक्रो बनिसकेको छ भन्ने कुराको स्पष्ट सन्देश दिएको छ। गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको 23 र 24 भदौको जेनजी आन्दोलनको जाँचबुझ आयोगमा 19 असोजमा दर्ता भएको उजुरीका अनुसार उक्त दिन अर्याल, दुवाडी र कार्कीले रासोपाका कार्यवाहक सभापति डीपी अर्यालसँग छलफल गरी लामिछानेलाई कारागारबाट निकाल्ने रणनीति बनाएका थिए। उजुरीमा लामिछानेको श्रीमती निकिता पौडेल र महामन्त्री मनिष झा समेत सो योजनामा संलग्न रहेको उल्लेख छ। यसले राजनैतिक पार्टीभित्रको निष्ठा र प्रशासनिक तहको स्वायत्तता बीचको खतरनाक गाँठो उजागर गरेको छ। सत्ता हासिल गर्ने मोहले कानुनी सीमारेखा पार गर्दै राज्य संयन्त्रका शीर्ष अधिकारीहरूकै हातबाट न्याय प्रणालीको खिल्ली उडाइएको दावीले शासन प्रणालीको नैतिक धरातल नै हल्लाएको छ। प्रकाशमा आएको विवरण अनुसार एआइजी कार्कीले बारम्बार डीपी अर्याललाई फोन गरेर तत्कालीन गृह सचिवलाई सम्पर्क गर्न दबाव दिएका थिए। त्यसपछि गृह सचिव दुवाडी र कार्की बीच पनि लामिछानेको रिहाईबारे बारम्बार वार्ता भएको बताइन्छ। केवल राजनैतिक दलका नेताबीच मात्र होइन, मुख्य सचिवदेखि प्रहरी अधिकारीसम्मको यस्तो घनिष्ठ तालमेलले कानूनभन्दा माथि सम्बन्ध र सुविधाको संस्कृतिलाई पुष्टि गरेको छ। यसरी राज्यका सबै संवैधानिक नसा नसामा फैलिएको मिलेमत्वले देशले प्रशासनिक रूपमा एउटा गम्भीर नैतिक पतन भोगिरहेको छ। उजुरीका विवरण अझै भयावह छन्। त्यसमा भनिएको छ, मुख्य सचिव अर्यालले ललितपुर प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख र नखु कारागारका प्रशासकहरूलाई समेत फोन गरेर लामिछानेको रिहाई सुनिश्चित गर्न निर्देशन दिएका थिए। फलस्वरूप रासोपाको पुरै हेडक्वार्टर नखु कारागार पुगेको र पार्टीका नेता मनिष झा समेतले प्रत्येक आगजनीमा संलग्न भएको आरोप छ। यो केवल आन्दोलनको आवेग होइन, राज्य सत्ताको कब्जाका लागि राजनैतिक विद्रोहको नाममा कानुनी आतंक थियो भन्ने बुझिन्छ। यस्तो घटनाले मुलुकको प्रशासनिक संयन्त्रमा रहेको राजनैतिक प्रभाव र तस्करीको स्तर कति गहिरो पुगेको छ भन्ने स्पष्ट पार्छ। उजुरीमा एआइजी कार्कीले भूमिकालाई विशेष रूपमा रहस्यमय भनिएको छ। लामिछानेलाई जेलबाट निकालेर आफूलाई आइजिपी बनाउने भ्रममा उनले देशलाई ठूलो सङ्कटमा धकेलेको आरोप लगाइएको छ। प्रहरी जस्तो अनुशासित निकायका उच्च अधिकृतले राजनैतिक लाभका लागि आफ्नो पदको दुरुपयोग गरेको आरोप यदि सत्य साबित भयो भने यसले भविष्यमा प्रशासनिक स्थायित्व नै भत्काउनेछ। कानुनी शासनको मूल आत्मा निष्पक्षता हो। जब प्रहरी प्रशासनका शीर्ष तह राजनैतिक आकांक्षामा बाँधिन्छन् तब न्यायको घण्टी बज्दैन, केवल सत्ताको हुकुम चल्छ। आयोगमा दर्ता निवेदनमा थप भनिएको छ, एआइजी कार्की, गृह सचिव दुवाडी र तत्कालीन काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारीले सङ्कटको बेला राष्ट्रको सुरक्षाभन्दा पनि व्यक्तिगत र दलगत स्वार्थलाई प्राथमिकता दिएका छन्। उजुरीकर्ताहरूले यी अधिकारीहरूलाई तत्काल निलम्बन गरी प्रहरी ऐन 2012 र प्रचलित कानून अनुसार कारवाही गर्न माग गरेका छन्, किनभने उनीहरू बहाल रहँदा प्रमाण नष्ट गर्ने जोखिम रहेको छ। 24 भदौको रातमा भएको आगजनी र तोडफोडपछि रवि लामिछानेलाई कारागार मुक्त गराउने घटनाले प्रशासन, गृह मन्त्रालय र प्रहरी संगठन बीचको आपसी तारतम्य उजागर गरेको छ। स्रोतहरूले बताएका अनुसार संकटको घडीमा नै उच्च प्रशासनिक अधिकारीहरू र सुरक्षा संयन्त्रका प्रमुखहरूले साझा उद्देश्य अनुरूप समन्वय गरेर लामिछानेलाई निकाल्ने योजना बनाएका थिए। यसले नेपालका राज्य संयन्त्रहरूलाई राजनैतिक हस्तक्षेपको नियन्त्रणमा ल्याउने पुरानो प्रवृत्तिलाई फेरि पुष्टि गरेको छ। रवि लामिछानेका आलोचकहरूका अनुसार यो घटना कुनै आकस्मिक जेल ब्रेक होइन, बरु नियोजित सत्ता ब्रेक थियो। जेनजी आन्दोलनलाई आवरण बनाएर राष्ट्रपाले लामिछानेलाई प्रधानमन्त्री बनाउने अभियान अघि बढाएको थियो। त्यसमा गृह मन्त्रालयदेखि प्रहरी प्रशासनसम्मका निकाय संलग्न देखिनु लोकतन्त्रको औचित्यमाथि गम्भीर प्रहार हो। जब राजनैतिक शक्तिहरू शासनका औजारलाई लिएर निजी महत्वाकांक्षा पूरा गर्ने माध्यम बनाउँछन् तब लोकतन्त्र सुदृढ हुँदैन, बदनाम हुन्छ। 24 भदौको घटनाले केवल एक नेता वा एक पार्टीको चरित्र उजागर गरेको छैन, यो सम्पूर्ण राज्य संयन्त्रको आन्तरिक पतनको दर्पण बनेको छ। जब मुख्य सचिव, गृह सचिव र प्रहरी अधिकारीहरू सत्ता लोभका खेलाडी बन्छन् तब राज्य कमजोर हुन्छ, कानुन निर्बल हुन्छ र नागरिक असुरक्षित हुन्छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
तिहार अन्तर्गत भाइटिका नजिकिँदै जाँदा काठमाडौँ उपत्यका छाड्ने यात्रुहरूको संख्या बढेको छ। काठमाडौँ उपत्यकाका विभिन्न नाकाका साथै बस पार्कहरूमा यात्रुहरूको भिड देखिएको छ। शनिबारदेखि सुरु भएको तिहारको भाइटिकाको बिहानसम्ममा करिब 5 लाख सर्वसाधारण उपत्यकाबाट बाहिरिने अनुमान गरिएको छ। उपत्यकाबाट बाहिरिने सर्वसाधारणका साथै तिहारमा उपत्यका भित्रिने यात्रुहरूको संख्या पनि उत्तिकै देखिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्तिक 3 गते बिहान 6 बजेदेखि कार्तिक 4 गते बिहानसम्म 40,977 यात्रु बाहिरिँदा 40,408 यात्रु उपत्यका प्रवेश गरेको ट्राफिक कार्यालयले जानकारी दिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जापानले पायो पहिलो महिला प्रधानमन्त्री। तल्लो सदनबाट अनुमोदनपछि 64 वर्षीय सानाई टाकाइची जापानको पहिलो महिला प्रधानमन्त्री बनिन्। र त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न भारत जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीको विदाई, राम्रो नतिजा आउने प्रशिक्षक र खेलाडीको विश्वास। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानले आफ्नो पहिलो महिला प्रधानमन्त्री पाएको छ। मंगलबार संसदको तल्लो सदनबाट अनुमोदन भएपछि सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपीकी 64 वर्षीय नेत्री सानाई टाकाइची जापानको पहिलो महिला प्रधानमन्त्री बनेकी हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार टाकाइचीले प्रतिनिधि सभाका 465 सदस्यमध्ये 237 मत प्राप्त गरेकी थिइन्। बहुमतका लागि आवश्यक 233 मतभन्दा बढी समर्थन पाएसँगै उनी प्रधानमन्त्री बन्ने निश्चित भएको हो। यसअघि इसिबा जापानका प्रधानमन्त्री रहेका थिए, तर उनको दलले संसदका दुवै सदनमा बहुमत गुमाएपछि उनी पदच्युत भएका थिए। इसिबा गत अक्टोबरमा प्रधानमन्त्री बनेका थिए। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। तिहारमा पाल्पाली झिनिया रोटीको माग बढेसँगै व्यापार पनि फस्टाएको छ। तिहारका खानेकुरामा अन्य परिकारसँगै झिनिया रोटी मिसाउने चलनले माग र व्यापार दुवै बढेको हो।
आफ्नो उत्पादनमा ग्राहक आकर्षित भएपछि पाल्पालीहरूले रोजगारी पाउनुका साथै उनीहरूको आय आर्जनमा समेत वृद्धि भएको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट।
तिहारको समयमा रङ्गीबिरङ्गी झिनिया रोटी धेरैले मन पराउने गर्दछन्। बजारमा 100 देखि 500 सम्ममा प्रति दर्जन झिनिया रोटी बिक्री भएको छ। पाल्पा जिल्लाको तानसेन, रामपुर, हारथोक, ताहु र सराई लगायतका अधिकांश नेवारी बस्तीमा झिनिया रोटी बनाउने घरेलु उद्योगहरू रहेका छन्। धेरै घर परिवारको प्रमुख आय स्रोत झिनिया रोटी बनाउने पेसा बनेको छ। झिनिया रोटी बनाउन सकेमा बजारको समस्या नभएको तानसेनकी नारायणी देवी बज्राचार्यको भनाइ छ।
रोटी मैले सबभन्दा पहिला मैले बेचेको 5 रुपियाँ दर्जनदेखि अहिले 300-400सम्म भइसक्यो। यो रोटी मैले आफै बनाएर आफै व्यापार गर्ने धेरै सबभन्दा पहिला मैले बेचेको पाल्पामा। अहिले त सबैले बेच्न थालिसक्यो। राम्रै छ, राम्रै व्यापार भएको छ तानसेनमा। अन्तभन्दा यहाँ राम्रो व्यापार हुन्छ तानसेनमा, पाल्पामा।
जिल्लामा करिब 200 घर परिवारले झिनिया रोटी बनाएर घरबाटै राम्रो आम्दानी गरेका छन्। एक परिवारले वार्षिक 2 लाख भन्दा बढी आम्दानी गर्न सफल भएका छन्। नेवारी समुदायमा बढी चलन चल्तीमा रहेको झिनिया रोटी अन्य समुदायमा पनि लोकप्रिय बनेको छ। देख्दा राम्रो, पकाउन पनि सजिलो र सबैले रुचाउने भएकोले तिहारमा झिनिया रोटी किन्ने गरेको उपभोक्ताहरूको भनाइ छ।
रोटी दाजुभाइलाई दिँदाखेरि एकदमै राम्रो देखिन्छ, सो देखिन्छ। यो नभइकन तिहारको त्यति महत्त्व हुँदैन हामीलाई, हाम्रो लागि। हामीले यो असाध्यै राम्रो मानिन्छ यो झिनिया रोटी। तिहारको लागि दाजुभाइलाई दिँदाखेरि पनि असाध्यै राम्रो देखिन्छ र यो खाना पनि मिठो हुन्छ। फेरि 2 दर्जन लिएर जान्छु, मेरो दाजुभाइ थोरै छन्, त्यसै गर्दा 2 दर्जन लिएर जान्छु। पहिला पहिला पनि हामीले बच्चाहरूलाई यसो नास्ता सास्ता दिँदाखेरि पनि यो झिनिया रोटी पुऱ्याउने अनि चिउरा यस्तो यस्तै बनाएर दालमोटहरू मिसाएर नास्ताको रूपमा पनि बनाइन्छ।
हामी चाहिँ यहाँ झिनिया रोटी किन्न आएको हो। पहिल्यैदेखि यहीँबाट लाने गर्छौँ। आमाले मिलाएर पनि दिनुहुन्छ, तर धेरै थरीको छ। यो एक थरी, यो अर्को, फेरि अर्को पनि छ सानो, त्यही हो। अरू रोटी सँगसँगै यही मिक्स गरेर दिँदा राम्रो देखिन्छ।
पाल्पाको झिनिया रोटी बुटवल, नारायणगढ, पोखरा र काठमाडौँसम्म बिक्री हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
खेल समाचारको। त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न भारत जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरेको हो। विदाई कार्यक्रममा नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक नवीन नेउपानेले दशैं र तिहारका बीचमा पनि सबै खेलाडीहरूले मेहनत गरेकाले राम्रो नतिजा आउने विश्वास व्यक्त गर्नुभयो। 3 हप्ताको प्रशिक्षणको अवधिमा खेलाडीहरूले राम्रो तयारी गरेको उहाँको भनाइ छ। त्यस्तै देशबाहिर रहेका खेलाडी स्वदेश फर्किएर प्रशिक्षणमा सहभागी भएकाले राम्रो टिम बनेको उहाँले बताउनुभयो। उहाँले सन् 2026 को साफ महिला च्याम्पियनसिपसम्मको फर्म्याट तयार गर्न आफूले काम गरेको उल्लेख गर्नुभयो।
च्याम्पियनसिपसम्म दिएको छ होइन। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो टार्गेटमा चाहिँ एउटा फर्मेट तयार गरेर चाहिँ अगाडि बढ्छु होइन, अगाडि बढिरहेको छु। डेफिनेटली एउटा राम्रो मेसेज पनि गएको छ, जस्तै इन्जुरी प्लेयरहरू उनीहरूले नै एफोर्ट गरेको कारणले गर्दाखेरि नै त्यो पोजिसनमा चाहिँ मैले डेफिनेटली एक्सपेरिमेन्ट चाहिँ गर्छु नै होइन। नयाँ फुटबल चाहिँ देख्न पाउनुहुन्छ, किन भन्दाखेरि अब योभन्दा अगाडि मैले अन्डर 23 टिम लिएर जाँदाखेरि पनि हामीले नेपालले चाहिँ बढीभन्दा बढी चाहिँ ठुलो टिमसँग चाहिँ चान्सेसहरू क्रिएट गरेको थियो कि त्यस्तै चान्सेसहरू चाहिँ डेफिनेटली अहिलेको टिममा पनि देख्न पाइन्छ। एक्सपेरिमेन्टको साथसाथ अब च्यालेन्ज त अभियसली च्यालेन्ज भइहाल्छ एउटा एज अ कोचको यत्रो ठुलो जिम्मेवारी दिएपछि, किनभने वुमेन्स फुटबलमा चाहिँ डेफिनेटली अगाडि चाहिँ हाम्रो टार्गेट धेरै ठुलो छ होइन, तर त्यसको लागि गर्नुपर्ने काम चाहिँ धेरै छ हामीले।
त्यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले राष्ट्रिय महिला फुटबल टोलीमा अधिकांश नयाँ खेलाडी रहेकाले आगामी खेलका लागि उत्साहित रहेको बताउनुभयो। यसअघिको खेलमा देखिएका कमी कमजोरीलाई सुधार गर्दै नेपाली टिम मैदानमा उत्रने उहाँको भनाइ छ।
जुन जुन एउटा चाहिँ वेल भिजन छ उहाँहरूको चाहिँ हेर्ने दृष्टिकोण, त्यो हिसाबले गर्दाखेरि पनि त्यहाँ खेल्दा त्यहाँ चाहिँ त्यहाँको एटमोस्फियरमा चाहिँ आफूलाई चाहिँ एडजस्ट हुँदाखेरि मलाई लाग्छ लाइक म चाहिँ एउटा लक्की खेलाडी हो, म एउटा चाहिँ भाग्यमानी खेलाडी हो र जुन मैले चाहिँ हिजो मैले सपनाभन्दा बाहिरको कुरालाई चाहिँ मैले आज भोग्दैछु। अब त्यो कुराहरू मैले चाहिँ त्यो कुराहरू फिल गरेर आफूले खेल्न पाउँदाखेरि त्यो लाइक आफ्नो चाहिँ करेन्ट पर्फर्मेन्स जुन हुन्छ त्योभन्दा बढी चाहिँ पर्फर्मेन्स चाहिँ जान्छ भन्ने जुन एउटा चाहिँ आफूमा पनि जुन एउटा उत्साह छ त्यो कुरालाई चाहिँ मध्यनजर गरेर मैले चाहिँ ट्रेनिङ गर्दैछु। र ओभरअल प्रि सिजनको ट्रेनिङ राम्रो भयो, टफ थियो, ट्रेनिङ हार्ड थियो, त्यसले गर्दाखेरि जोस राम्रो भयो।
नेपाली टोलीले कार्तिक 7 गते इरानको राष्ट्रिय महिला फुटबल टिम र कार्तिक 10 र 13 गते भारतको राष्ट्रिय महिला फुटबल टिमसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने एन्फाले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकार जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने प्रधानमन्त्रीको भनाई। आन्दोलनपछि पनि पुरानै संरचना कायम रहँदा काम गर्न अप्ठ्यारो भएको सञ्चार मन्त्री खरेलको प्रतिक्रिया। राजनीतिक दल र नेताहरूलाई विश्वासमा लिएर अघि बढ्न सरकारलाई नेकपा एस अध्यक्ष नेपालको सुझाव। निर्वाचनलाई सफल पार्न सहयोग गर्ने प्रतिबद्धता। तिहारको भाइटिका नजिकिँदै जाँदा काठमाडौँ उपत्यका छाड्ने यात्रुहरूको संख्या बढ्दो, नाका र बस पार्कहरूमा यात्रुहरूको भिड। जापानले पायो पहिलो महिला प्रधानमन्त्री। तल्लो सदनबाट अनुमोदनपछि 64 वर्षीय सानाई टाकाइची जापानको पहिलो महिला प्रधानमन्त्री बनिन्। र त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न भारत जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीको विदाई, राम्रो नतिजा आउने प्रशिक्षक र खेलाडीको विश्वास। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।